एक प्रकारले विचार गर्दा दुधलाई जलभन्दा धेरै श्रेष्ठ मानिन्छ। त्यसैले दुधको मूल्यभन्दा जलको मूल्य कम छ। र यदि यो दुधलाई दही बनायौँ भने यसको जीवन आयु केही ज्यादा हुन्छ र यसको मूल्य दुधको भन्दा पनि केही ज्यादा हुन्छ। यदि यो दहीलाई मन्थन गरेर माखन बनायौँ भने यसको जीवन आयु अरू ज्यादा हुन्छ र यसको मूल्य पनि अरू ज्यादा बढ्छ। र यदि यही माखनलाई घिउ बनायौँ भने यसको जीवन आयु वर्षौँसम्म हुन्छ र यसको मूल्य पनि माखनको भन्दा ज्यादा हुन्छ। अब विचार गर्नुहोस् कि यो सबैको मूल जरा भनेको दुध हो, तर यी सबैको जीवन आयु र यी सबैको मूल्यमा किन यति धेरै भिन्नता छ? यसको कारण यो हो कि दुधलाई दही बनाउनका लागि, दुधलाई दही बन्नको लागि खट्टा अमिलोपन सहनुपर्छ र दहीलाई माखन बन्नको लागि त्यो मन्थनको वेदना सहनुपर्छ र माखनलाई घिउ बन्नका लागि घन्टौँसम्म त्यो आगोको ताप सहनुपर्छ। तब मात्र घिउ बन्छ, तब मात्र यसको आयु बढ्छ, यसको मूल्य बढ्छ। हामी मनुष्यहरू सबै एक हौँ, जसै गरी दुध समान, तर महान उनै बन्छन् जसले सङ्कटको सामना गर्दछन्, जसले चुनौतीलाई स्वीकार गर्दछन्। यो सब गर्नुभयो भने मात्र जीवनमा अगाडि बढ्नुहुन्छ, तब मात्र हजुरको जीवनको आयु बढ्छ र तब मात्र हजुरलाई यो संसारले महत्त्व दिन्छ। विचार गर्नुहोस्। राधे राधे।